दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिको साङ्गठनिक सभा सम्पन्न। कालेबुङ सहरको मैला अनि पानीको समस्या समाधान गर्न सम्बन्धित विभागहरूले ठोस पहल गर्नुपर्ने विधायक सरिता राईको आग्रह। वर्ष 2019 को साहित्य अकादमी युवा पुरस्कार कवि कर्ण विरहलाई प्रदान गरिने घोषणा। कुमुदिनी विद्याश्रमले पालन गर्यो स्कुलको 85औं स्थापना दिवस। चिट फन्डको रकम फिर्ता गर्ने विषय जनता भ्रममा नपरिदिने Hill Investor and Agent Security Welfare एसोसिएसनको appeal. अनि मनी ट्रस्ट कालेबुङको आयोजनामा कालेबुङ अस्पताल परिसरमा विश्व रक्तदान दिवस पालन गर्दै रक्तदान शिविर सम्पन्न।
गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमाका कालेबुङ जिल्ला समितिको आज दलीय कार्यालयमा साङ्गठनिक सभा सम्पन्न गरिएको छ।
सभामा कालेबुङ जिल्ला सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल लगायत कालेबुङ नगरपालिकाका नारी पार्षदहरूको विशेष उपस्थिति रहेको थियो। सभा कालेबुङ जिल्ला समितिको कार्यकारिणी समितिमा नारी नगर पार्षदहरूलाई समावेश गरिएको छ। यसरी सभा सम्पन्न गरिएपछि जिल्ला सभापति कल्पना तामाङले उक्त विषय जानकारी गराएकी छन्।
जुन प्रकारले हामी गोर्खा जनमुक्ति मोर्चा जिल्ला कमिटीको नारी मोर्चा हाम्रो जिल्ला कमिटीको हाम्रो सङ्गठनिक थियो है र छ पनि, त्यसमा हामीले थप जुन प्रकारले हाम्रो सङ्गठनिक कतिवटा कामहरू गर्नुको सजिलोको कारणले गर्दा हाम्रा नारीहरू नै कमिसनरहरू हुनुहुन्छ नगरपालिका क्षेत्रमा है कमिसनरहरू, उहाँहरूलाई पनि हामी समावेश गरेर चाहिँ हामीले आज डिस्ट्रिक्ट कमिटीमा चाहिँ हामीले उहाँहरूलाई पनि समावेश गरेको हौँ। हामीलाई माथि सेन्ट्रल कमिटी नारी मोर्चा हाम्रो अध्यक्ष छिरिङ गुरुआमाज्यू है, साथै सेन्ट्रल कमिटीको अध्यक्ष, उहाँबाट जबसम्म सेन्ट्रल कमिटीको आदेश अनुसार हामीलाई केही पनि हुँदैन तबसम्म हामी कार्यक्रमको केही पनि भन्न सक्दैनौँ। उहाँबाट हामीलाई सेन्ट्रल कमिटीले जे आदेश दिन्छ त्यही आधार हामी यहाँ कार्यक्रम गर्नेछौँ।
हाल कालेबुङमा दिनोदिन बढिरहेको मैला अनि पिउने पानीको समस्या विषय बोल्दै सम्बन्धित विभागहरूले जनताको समस्यालाई बुझेर चाँडै समस्याको समाधान गर्ने दिशामा ठोस पहल गर्नुपर्ने कालेबुङका विधायक सरिता राईले आग्रह गरेकी छन्।
आम नागरिकले पाउनुपर्ने सुविधाहरूमा पानी लगातार पाउन सकिरहेका छैनन्। पानीको अभावमा पनि जनता यसरी तडपिनु परिरहेको छ र यस्तो स्थितिमा जिल्लाका जो हाम्रा डिएम साहब हुनुहुन्छ, धेरै अगाडि उहाँसँग म बात पनि मारेको थिएँ र यस्तो रोग फैलिनुभन्दा कुनै हेल्थ डिपार्टमेन्टबाट यसलाई स्प्रे गरेर कुनै प्रकारको रोगहरू नफैलिने कुनै व्यवस्थाहरू गर्न सकिन्छ कि भन्ने विषयमा हामी अलिकति चर्चा पनि गरेका थियौँ। आज दुर्भाग्यवश मैले डिएम साहबलाई भेट्न पाइनँ र जुन प्रकारको दुर्गन्धहरू फैलिँदैछ त्यसले चाहिँ अलिकति एउटा वातावरण नै दुर्गन्धयुक्त बिरामीहरू फैलिने एउटा सङ्केतहरू देखेकोले गर्दा स्वास्थ्य विभागलाई पनि यो माथि अलिकति हेरविचार गरिदिने अनि नगरपालिकाले पनि आफूले सक्दो प्रयास गरिरहेका छन्, नगराध्यक्ष अनि सम्पूर्ण वार्ड कमिसनर्सहरूले पनि प्रयास गरिरहेका हुँदाहुँदै पनि सायद त्यो सम्भव नभइरहेको स्थितिमा अब कस्तो प्रकारले हुन्छ कालिम्पोङलाई सफा राख्ने कुनै उपायहरू निकाल्न पर्ने भन्ने एउटा बडो चिन्ताको विषय छ। यस विषयमा उहाँहरूसँग म पनि सम्पर्कमा बस्नेछु अनि विशेष गरिकन पिएचई विभागलाई पनि जुन प्रकारको पानीको असुविधाहरू आज जनता जनार्दनले भोग्न परिरहेको छ, यो जनताले पाउनुपर्ने बुनियादी सुविधाहरू जुन छ त्यहाँबाट जनतालाई वञ्चित नगरियोस्। त्यो पानीको पनि कसरी हुन्छ व्यवस्थापन गरेर कमसेकम मानिसलाई एउटा दिनभरि चाहिने पानीको सुविधाहरू चाहिँ भइदियोस् भन्ने पनि एउटा विशेष म विभागलाई पनि यहाँबाट अनुरोध गर्न चाहन्छु। र यस्तो स्थितिमा जनता आफै पनि अलिकति सचेत भएर आफ्नो स्वास्थ्यको ख्याल गर्ने।
प्रत्येक वर्ष साहित्य अकादमी दिल्लीले प्रदान गर्ने गरेको साहित्य अकादमी युवा पुरस्कार यस वर्ष नेपाली साहित्यका निम्ति युवा कवि कर्ण विरहलाई प्रदान गरिने घोषणा गरिएको छ।
यसरी देशका थुप्रै भाषाहरूमा लेखिएका साहित्यका उत्कृष्ट कृतिहरू छनौट गरेर साहित्य अकादमी दिल्लीले प्रत्येक वर्ष विभिन्न पुरस्कार दिने गर्दछ। त्यसमा एउटा हो युवा पुरस्कार। यसै क्रममा आज अकादमीले वर्ष 2019 को नेपाली साहित्यमा यता दार्जिलिङबाट कवि कर्ण विरहलाई युवा पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। 23वटा भाषाहरू हिन्दी, उर्दू, बङ्गला, बोडो, गुजराती, मणिपुरी, राजस्थानी, नेपाली आदिका निम्ति आज युवा पुरस्कार विजेताहरूको नाउँ अकादमीले घोषणा गरेको हो। तथापि मैथिली भाषाको घोषणा आगामी केही दिनभित्र गरिने भएको छ। यसरी यस वर्षको युवा पुरस्कार कवि कर्ण विरहले प्राप्त गर्ने भएका हुन्। कवि विरहलाई उक्त पुरस्कार उनका कविता कृति चर्किएको भुइँका निम्ति प्रदान गरिएको हो। हालसम्म कवि विरहका शब्द सम्मेलन कविता सङ्ग्रह 2010, भकानिएका भावनाहरू गजल सङ्ग्रह 2011, रङ्गहीन तरङ्ग संयुक्त रुबाई सङ्ग्रह 2012, भाव अभाव कविता सङ्ग्रह 2013, चर्किएको भुइँ कविता सङ्ग्रह 2014 अनि डियर डोरेमन कविता सङ्ग्रह 2019 प्रकाशित भइसकेको छ।
कुमुदिनी वृद्धाश्रमले आज पाठशालाको 85औं स्थापना दिवस पालन गर्दै पाठशालाको धर्महलमा विविध कार्यक्रम सम्पन्न गरेको छ।
कालेबुङको शिक्षा क्षेत्रमा कुमुदिनी विद्याश्रमले उल्लेखनीय योगदान दिइरहेको छ। यसै विद्यालयले आज आफ्नो 85औं स्थापना दिवस कार्यक्रम सम्पन्न गरेको छ। वास्तवमा विद्यालयको स्थापना दिवस 24 मई रहेको भए तापनि यस वर्ष चुनाव आदि परेकाले आज उक्त समारोह सम्पन्न गरिएको हो। सञ्चालन समितिका सभापति नोर्देन लामाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कालेबुङ कलेजका प्राचार्य आरपी ढकाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा साई इन्स्टिट्युट अफ एडुकेसनका निर्देशक बीके भण्डारी, वृन्दावन स्कुलका प्राचार्य लवन प्रधान उपस्थित रहेका थिए। कुमुदिनी परिवारका सभापति स्माइल मग्रान्ती, जेडिएनएसका सभापति उदय कुमाई लगायत भूतपूर्व विद्यार्थीहरू, अभिभावकहरू अनि शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो। स्कुल ब्यान्डले अतिथिहरूलाई स्वागत जनाउँदै स्कुल परिसरसम्म अगुवाई गरेर लगिएको थियो। त्यसपछि स्कुलको झन्डा फहराइएको थियो भने स्कुल ब्यान्ड, एनसीसी, स्काउट आदिले स्कुल झन्डालाई सलामी दिएका थिए। यसरी नै मुख्य अतिथिद्वारा स्कुलका संस्थापक प्रधानाध्यापक टिकाराम शर्माको शालिग अघि माल्यार्पण गरिएपछि धर्महलमा समारोह सम्पन्न गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि, विशिष्ट अतिथिलाई स्कुल पक्षबाट उनीहरूले शिक्षा क्षेत्रमा दिएको योगदानको कदर गर्दै प्रशस्ति पत्रसहित दोसल्ला ओढाई सम्वर्धना जनाइएको छ।
सम्मान दिइरहेका छौँ। अहिले कुमुदिनी होम्सको प्रदान र यसपछि तयार उहाँलाई आरके प्रधान ज्यूको बाबुबाट।
शिक्षक प्रभारी वाइएस घिसिङद्वारा पाठशालाको गतिविधिबारे प्रतिवेदन पेश गरिएको थियो भने विद्यार्थीहरूद्वारा गीत, नृत्य आदि प्रस्तुत गरिएको छ। गत शिक्षा सत्रमा लगायत बोर्ड परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई स्कुल पक्षबाट पुरस्कार वितरण गरिएको छ। यसरी नै विद्यालयका सहशिक्षक डीके प्रधानले विद्यालयमा शिक्षा प्रदान गरेको 25 वर्ष पुरा भएकोले उक्त उपलक्ष्यमा उनलाई स्कुल पक्षबाट दोसल्ला ओढाई सम्वर्धना जनाइएको छ। कार्यक्रमबारे विद्यालयका शिक्षक प्रभारी वाइएस घिसिङले विस्तृत जानकारी गराएका छन्।
यो चाहिँ यसपालिको चाहिँ 2019 सालको स्कुल दिवस चाहिँ 85वाँ स्कुल दिवस हो। कुमुदिनी होम्सको इतिहासलाई पल्टाएर हेर्दाखेरि 1934 सालमा यो सुरु भएको भने आज 2019मा यसले 85 वर्ष पुग्न सकेको छ र यसैको सन्दर्भमा हामीले यसैलाई खुसियाली मनाउनको लागि आज हामीले विभिन्न कार्यक्रमहरूसँग यो कार्यक्रम हामीले गरिराखेको छौँ। अनि यस कार्यक्रममा ती महान व्यक्तिहरूलाई हामीले फेलिसिटेसन सँगसँगै उहाँले जुन शिक्षाको क्षेत्रमा दिनुभएको देनको ख्याल गर्दै उहाँलाई हामीले फेलिसिटेसन पनि गऱ्यौँ। अनि सँगसँगै यसै स्कुलमा 25 वर्षसम्म लगातार सर्भिस दिनुभएका श्री डिके प्रधान सर, उहाँको पनि सिल्भर जुब्ली सेलिब्रेसन आज हामी यही कार्यक्रम गरिराखेको छौँ। अनि यो सँगसँगै बिता सालमा नानीहरूले प्रत्येक क्लासमा असल राम्रो एक्जामिनेसन गरेको कारणले जसले पहिलो, दोस्रो अनि तेस्रो अनि विभिन्न विषयहरूमा असल अङ्क ल्याएर पास गरेको छ, यिनीहरूलाई पनि पारितोषिक दिने एउटा कार्यक्रम छ।
चिटफन्डको रुपियाँ फिर्ता विषयमाथि Hill Investor and Agent Security Welfare एसोसिएसनले मात्र पहल चालिरहेको अनि कसैले पनि पहलको कुरा गरेर मानिसहरूबाट असली कागजपत्र नउठाइदिने अनि मानिसहरूले पनि कसैको भुल भ्रान्तिमा परेर आफ्नो कागजपत्र नदिने एसोसिएसनको पक्षबाट सचिव सरस्वती प्रधान अनि निलु शर्माले अपिल गरेकी छन्।
जति पनि चिटफन्डमा पैसा डुबेको हाम्रो जनताहरू हुनुहुन्छ, उहाँको ओरिजिनल डकुमेन्ट्स विषय लिएर चाहिँ उहाँहरूमा चाहिँ एकदमै अन्यलता छाएको रहेछ। र जुन चाहिँ ओरिजिनल डकुमेन्ट्स उहाँहरूको हातमा छ र जसको छैन त्यही विषय लिएर चाहिँ हामीलाई उहाँहरूले कुरा गर्नुभएको थियो र त्यही विषय लिएर आज हामी यहाँ भन्न चाहन्छौँ। र जस जसको हातमा ओरिजिनल डकुमेन्ट्स छ र जस जसको हातमा ओरिजिनल डकुमेन्ट्स छैन, त्यो हुनेहरूले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आफ्नो कम्पनीको जतिवटा कम्पनीमा पैसा हाल्नु भएको छ हाम्रो लगानीकर्ताहरूले, तपाईँहरू सबैजनाले आफ्नो आफ्नो कम्पनीको ओरिजिनल डकुमेन्ट्स चाहिँ कसैलाई पनि नदिनुहोस्। किनभने ओरिजिनल डकुमेन्ट्स दिनु चिटफन्डको पैसा फर्किँदैछ भनेर कसैले मागेको छैन। चिटफन्डको पैसा फर्केको दाबी गर्ने, पैसा फर्केर फर्म भर्ने प्रक्रिया गर्ने नै हाम्रो सङ्गठन हो। Hill Investor and Agent Security Welfare एसोसिएसनले गरेको हो यो। र यहाँ पैसा कसको पैसा फर्किँदैछ भन्दाखेरि चाहिँ पिएसएल कम्पनीको पैसा फर्किने प्रक्रिया सुरु भएर चाहिँ उहाँहरूको पनि हामीले ओरिजिनल डकुमेन्ट्स चाहिँ मागेनौँ। उहाँले यो अनलाइन फर्म भर्दा, पिएसएल कम्पनीको अनलाइन फर्म भर्दा उहाँहरूले पनि जेरक्स सर्टिफिकेट दिनु भएर फर्म भर्नु भएको छ। र अहिले पैसा फर्किने क्रम खालि पिएससिएल कम्पनीको मात्रै भएको छ, अरूको कसैको भएको छैन। ओरिजिनल सर्टिफिकेट किन नदिनु भन्दा चाहिँ हाम्रो ओरिजिनल सर्टिफिकेट चाहिँ, बसिलको ओरिजिनल सर्टिफिकेट चाहिँ कलकत्तामा पैसा पायो पाइहाल्यो भनेर लगेर चाहिँ धेरैको ओरिजिनल सर्टिफिकेट चाहिँ उहाँ लगेर बुझाइदिएको छ र अहिले चाहिँ बसिलको पैसा पाउने कामै भएको छैन।
भारत कृषि, एपिलाइन कस्मेटिक, ब्रह्मपुत्र उज्याला, युनिपे 2, Real Tulip, Orchard Cultivation Project India, Aircel Project, PR Group, Jansuraksha, Gulsan Greenland, Suman Gel Micro Financial, Green Touch, Tina Financial, Angel Agriculture, Inox, Royal Enterprise International, Stock Guru India, MCA Chit Fund, Phenomenon Health Care, Kolkata Wiring Industry, Aastha Goat Farming, Suraksha Chit Fund, Sunplant, Imperial Chit Fund, Nissan Green Project, Green Pay Private Limited, SBL Dairy Chit Fund, ABC Indian Net World. यति सबैको चाहिँ अहिलेसम्म नाम आउट भएको छैन र सबैजनाले अबदेखि तपाईँले न्युज हेर्दा आफ्नो जुनै पनि यस कम्पनीमा नामहरू जति जुन यो नाम भएको कम्पनीमा तपाईँहरूले पैसा राख्नु भएको छ भनेदेखि चाहिँ सबैले आएर हामीलाई नै अब तपाईँहरूले भेट्नु सक्नुहुन्छ। जो
विश्व रक्तदान दिवस पालन गर्दै आज मनी ट्रस्टले यहाँको जिल्ला अस्पताल ब्लड ब्याङ्कमा Paschim Bengal Voluntary Blood Donors Forum अनि जिल्ला अस्पतालसित संयुक्त रूपमा रक्तदान शिविर एवं सचेतना कार्यक्रम सम्पन्न गरेको छ। सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूको रूपमा महकुमा अधिकारी अभिजित सेवाले, CMOH doctor Nirupam Biswas, superintendent doctor Ankan Simlandi, blood bank MOIC doctor Swarup Khan, doctor Sunil Singh Rathore, एके जिम्बा, नर्सेस सुपरिन्टेन्डेन्ट नितु लामा शेर्पा, ट्रस्टका सिइओ रेशमा सिंह राई, सोनम टी भोटिया, ज्योति कार्की, एनके गजमेर लगायत अन्य अन्य उपस्थित रहेका थिए। विशेष अस्पताल साथै ब्लड ब्याङ्कहरूमा भइरहने रगतको कमीको समस्यालाई ध्यानमा राखेर ट्रस्टले पश्चिम बङ्गाल Voluntary Blood Donors Forum North Bengal जोनसित संयुक्त रूपमा अघिबाटै विभिन्न ठाउँहरूमा रक्तदान शिविरको आयोजना गर्दै आइरहेको हो। यसरी नै आज विश्व रक्तदान दिवसको अवसरमा रक्तदान शिविर साथै रक्तदानबारे मानिसहरूलाई जागरुकता गराउन सचेतना शिविरको पनि आयोजना गरेको हो। शिविरमा विशेष क्षेत्रका कन्या उच्चतर विद्यालय अनि एसयुएमआईका विद्यार्थीहरू सहभागी बनी रक्तदान गरेका छन्। यसरी अन्य मानिसहरूले पनि शिविरमा रक्तदान गरेका छन्। कार्यक्रममा क्षेत्रका विशेष व्यक्तिहरूलाई सम्वर्धना पनि जनाइएको छ। कार्यक्रमबारे जानकारी दिँदै सिइओ रेशमा सिंह राईले रक्तदान गर्नु महापुण्यको काम हो भनी बताएकी छन्।
कि रक्तदान चाहिँ एउटा महापुण्यको काम हो र पनि आज मानिसहरूले, कतिजना मानिसहरूले सोच्छन् कि रक्तदान गर्दा चाहिँ कमजोरीपन आउँछ, कतिपय स्वास्थ्यमा हानिकारक हुन्छ भन्ने सम्झिन्छन्। त्यसलाई चाहिँ यो चाहिँ भुल धारणा हो भनेर म भन्न चाहन्छु र म सबैलाई आह्वान गर्न चाहन्छु कि रक्तदान गर्नुहोस् यदि तपाईँ सक्षम अनि सुस्वास्थ्य हुनुहुन्छ भने। आउँदो आगामी दिनमा 22 जुन अनि 23 जुनमा पनि मिरिकमा हामीले यो 2 दिनको वर्कसप अन हेमोभिजिलेन्स अनि डोनर भिजिलेन्समा मनी ट्रस्ट अनि Voluntary West Bengal Blood Donors Forum अनि एफबिडाईको संयुक्त प्रयासमा कार्यक्रम गरिरहेका छौँ। त्यसमा तपाईँहरूलाई म सबैलाई निमन्त्रणा यहीँबाट दिन चाहन्छु।